कीर्तन गर्छु तन मन दिएर, भोलेनाथ कीर्तन गर्छु ध्यान बसेर, अनन्त बाहिर नजाऊ कतै फर्किएर, तिम्रै लागि हो मै मन्दिर
आएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, आएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो।
यो भजन मै मन्दिर यो भजन अरू मलाई चासो छैन गाउँछु शिवनाम, अरू
मलाई चासो छैन गाउँछु शिवनाम,
भजन कीर्तन हो मेरो पामा, तिम्रै लागि हो मै मन्दिर
आएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, मन्दिर आएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो।
यो भजन हो, यो भजन जसले गर्छ तन मनले बाबाजीको पूजा, जसले गर्छ
तन मनले बाबाजीको पूजा,
सबै नाश हुन्छ पाप हुन्छ रोजा, तिम्रै लागि हो यो भजन
गाएको तिम्रै लागि हो, आएको तिम्रै लागि हो, आएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो।
मै मन्दिर मन्दिर मै भजन हरि हरि
हामी माझ हामी देख्दैछौँ महायज्ञको सुरुवातको दिनबाट नै यहाँ जुन भक्तजनहरूको चाप असाध्यै बढिरहेको छ, तर पनि सबैले गाह्रो भएको छ यो कार्यक्रमलाई सभ्य तरिकाले सञ्चालन गर्नमा आफ्नो जिम्मेवारीमा सबै खटिरहनु भएको छ। तर पनि एउटा कर्तव्यनिष्ठ, एउटा यस्तो जिम्मेवार एउटा पद लिएका ट्राफिकहरू उहाँहरूलाई लुकुनसुहाना ढले पिपलबाट यहाँसम्म ट्राफिक सुचारू गर्नमा हम्मे हम्मे भएको दृश्य हामीले देखिरहेका छौँ। तर हामी असाध्यै आभारी छौँ, उहाँले आज आठौँ दिनसम्म असाध्यै कुशलतापूर्वक ट्राफिकलाई चाहिँ उहाँले सम्हालिरहनु भएको छ, सुचारू गरिरहनु भएको छ। आज महायज्ञको आठौँ दिन जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख शोभा पाण्डे म्यामको यहाँ आगमन भएको जानकारी हामीले पाएको छौँ। म शोभा पाण्डेज्यूलाई अति सम्मानपूर्वक मञ्चमा ल्याइदिनु हुन स्वागत सम्मान टोलीलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। जिल्ला ट्राफिक कार्यालय कास्की प्रमुख शोभा पाण्डेज्यू, शोभा पाण्डेज्यूलाई यता मञ्चतिर ल्याउँदै गर्ने क्रममा म फेरि वाद्यवादन एवं सुमधुर स्वरका धनी हाम्रा भजन गायकज्यूहरूलाई छोटो भजनको लागि विनम्र अनुरोध गर्छु।
हरि हरि भन हरि भन।
निकुञ्ज विहारी विहारिणी युगल सर्वेश्वरलाई कोटि नमन वन्दन गर्दै महाशिवरात्रि पावन समय भगवान भोलेनाथ र माता गौरीको चरणबिन्दमा कोटि नमन वन्दन, आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा प्रणाम, वरण भएर बस्नुहुने आचार्यजन गुरुजन सबैमा नमन वन्दन र उपस्थित भागवत भक्तजन र टेलिभिजनको माध्यमले हामीलाई हेरेर बसिरहनुहुने सम्पूर्ण भगवानका भक्तहरू सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे, हर हर महादेव। शिवशंकर भोलानाथको, देवादिदेव महादेवको, महाशिवरात्रि पर्वको।
जय हो, जय हो, जय हो।
अतिथिको रूपमा गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यू, हाम्रो आज यो आठौँ दिनको महायज्ञमा प्रमुख अतिथिको रूपमा आगमन हुँदैछ। म स्वागत सम्मान उपसमितिका सम्पूर्ण साथीहरूलाई हाम्रा प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई अति सम्मानसहित मञ्चसम्म ल्याइदिनु हुन म आग्रह गर्दछु र त्यसपछि हाम्रो आसन ग्रहणको कार्यक्रम हुने नै छ। म पुनः स्वागत सम्मान सत्कार कार्यक्रमका उपसमितिका संयोजक टेकनाथ बरालज्यू लगायत उहाँका टिमलाई हाम्रा प्रमुख अतिथिज्यूलाई अति सम्मानसहित मञ्चसम्म ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दै म पुनः माताजीलाई अनुरोध गरेँ।
भक्तवत्सल
जाने।
कृष्णं प्रगल्भं परेश अखण्डम् अजं भानुकोटि प्रकाशम्।
माताजीप्रति आभारी छौँ, माइक दिनुभयो, समय दिनुभयो। आज महाशिवरात्रि महिमाको बारेमा पनि हिजो अस्ति माताजीबाट प्रवचनको क्रममा त्यो महिमाबारे पनि प्रकाश पार्नु भएको छ। आज हामी सबै भाग्यमानी हौँ। ठ्याक्कै आज महाशिवरात्रिकै दिनमा भगवान महादेवको काखमा भागवत मञ्जरी माता राधिका देवीजीको सामिप्यतामा आज हामीले भागवत श्रवण गर्ने अवसर जुरेको छ। मलाई लाग्छ जो जतिले आजको दिनमा यो पवित्र भूमिमा पाइला टेकेर माताजीको मुखार बिन्दुबाट यो कथा श्रवण गर्ने सौभाग्य पाउनुभयो, मलाई लाग्छ हामी सबै भाग्यमानी हौँ। अब म आजको यस कार्यक्रमलाई सानो एउटा औपचारिकता दिन गइरहेको छु। यस कार्यक्रमका सञ्चालक म सहसचिव दुर्गाबहादुर गुरुङ र सचिव निर्मलराज बरालको यहाँहरूलाई प्रणाम गर्दै म कार्यक्रमलाई औपचारिक दिने क्रममा आजको यस शिवरात्रिको दिनमा जुन आठौँ दिन महायज्ञको सुरुवाती भएको छ, यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म पुम्दिकोट कोट विकास संस्थाका श्रद्धेय अध्यक्ष चन्द्रकान्त बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमाझ अति व्यस्तता समयको बावजुद गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बरालज्यू हामीमाझ, मित्रलाल बस्यालज्यू हामीमाझ उपस्थित हुनुहुन्छ। म मन्त्रीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु मन्त्रीज्यू। त्यसै गरी उहाँका धर्मपत्नी भागीरथी बस्यालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक सेवामा असाध्यै लागेर एउटा इतिहास रच्नुभएको एउटा क्लब छ, लायन्स क्लब। आज हामीमाझ लायन्स क्लबका मूर्धन्य दुईजना व्यक्तित्वहरूको पनि उपस्थिति छ। म उहाँहरूलाई अति सम्मानसहित आसन ग्रहणका लागि म अनुरोध गर्दछु। Lions Club of International District 325 एमका प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर लायन धनीराम बरालज्यू, जो यस पुम्दिकोटको संरक्षक पनि हुनुहुन्छ, म उहाँलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। लायन धनीराम बरालज्यू। त्यसै गरी हामीमाझ पुम्दिकोटका अर्का संरक्षक Lions Club of International District 325 एलका प्रथम डिस्ट्रिक्ट गभर्नर लायन एकनार नारायण शर्माज्यू पनि हामीमाझ हुनुहुन्छ। म एकनारायण शर्माज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ पनि हाम्रो यस पुम्दिकोट समितिको सम्मानित संरक्षक हुनुहुन्छ। त्यसै गरी हामीमाझ प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईज्यू पनि मञ्चमा उपस्थित हुनुहुन्छ। म शिव सरलाई अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्छु भने पोखरा महानगरपालिका वार्ड नम्बर 25 का अध्यक्ष, उहाँ महानगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, उहाँको आगमन हुँदैछ। म उहाँलाई पनि मोती प्रसाद तिमिल सिन्हाज्यू, उहाँलाई पनि म मञ्चमा आसन ग्रहणको लागि निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 3 का आदरणीय वडाध्यक्ष प्रकाशमान उदासज्यूको पनि यहाँ आगमन भइरहेको छ। म उहाँलाई पनि मञ्चमा अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्छु भने म हाम्रा मान्य मन्त्री मित्रलाल बस्यालज्यूका स्वकीय सचिव चन्द्र काफ्लेज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भने हाम्रो यो जुन महादेवको यो मूर्ति अवस्थित यो भूगोल छ पोखरा महानगरपालिका वार्ड नम्बर 22, त्यही वडा नम्बर 22 का जनप्रतिनिधि हामी सबैको प्यारी कृष्ण कुमारी देवकोटालाई पनि म मञ्चमा आसन ग्रहणका लागि अतिथिको रूपमा आमन्त्रण गर्दछु। अब यो अलिक पछि बनाऊँ है। त्यसै गरी मैले प्राप्त जानकारी अनुसार एउटा असाध्यै सशक्त समर्पित सेवामा समर्पित क्लब छ, लायन्स क्लब अफ गोल्डन चौतारीका साथीहरूको पनि यहाँ उपस्थिति भएको मैले जानकारी पाएँ। लायन्स क्लब अफ गोल्डन चौतारीका मित्रहरूलाई मञ्चमा अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु भने म उहाँहरूलाई यही आसन ग्रहण गर्ने क्रममै उहाँहरूबाट हामीलाई आज महायज्ञको 8औं दिन उहाँहरू 51,001 रुपियाँ सहित आर्थिक दान रकमसहित प्रस्तुत हुनुभएको छ र यसभन्दा अगाडि पुम्दिकोट कोट विकास समितिले आयोजना गरेको महायज्ञमा पनि उहाँहरूबाट 1,11,001 रुपियाँ दान रकम सहयोग प्रदान गरिसक्नु भएको छ। म ती साथीहरू जो सदा आफ्नो जीवनको बचेका समयहरू सेवामा समर्पित गर्नुभएका गोल्डन चौतारीका अध्यक्षज्यूहरू, पदाधिकारी एवं सदस्य मित्रहरू जो जति यहाँ आउनु भएको छ उहाँहरूलाई म मञ्चमा निम्त्याउँछु अतिथिको रूपमा आसन ग्रहणको लागि। र
ओके।
म आज जुन 51,001 रुपियाँ दान रकम उहाँले प्रदान गर्नुभएको छ, यस बापत पुम्दिकोट कोट विकास समितिले उहाँहरूलाई एउटा सम्मान पत्रबाट सम्मानित गर्ने एउटा हाम्रो एउटा कार्यक्रम अनुसार म यो सम्मान पत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि मान्य मन्त्रीज्यूलाई अनुरोध गर्दै म यो आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन Lions Club of Pokhara Golden चौतारीका नेतृत्व गरेर आउनुभएका मित्रलाई हार्दिक अनुरोध गर्दछु।
जय हरिदास, श्री हरिदास।
खाता के छ? खाता गोल्डन चौतारी आउनु ठिक छ, म राखौँ यो ग्रहण अलिक पछि गरौँ। मैले माताजीलाई विनम्र अनुरोध गरेँ अगाडि कार्यक्रम सञ्चालनको लागि।
श्री हरि भगवानको, शिवशंकर भोलानाथको, आजको आनन्दको
जय हो, जय हो।
महाशिवरात्रि भगवानको व्रत राख्नु भएको छ कतिले कतिले आज बाबा शम्भुनाथको ध्यान बाबाको भक्तको रूपमा यहाँ दर्शन गर्न आउनु भएको छ। भगवान शङ्करलाई अति प्रिय लाग्ने बेलपत्र, भगवानलाई अति प्रिय लाग्ने पञ्चामृत जल, भगवानलाई अति प्रिय लाग्ने गङ्गाजल, भगवानलाई अति प्रिय लाग्ने पीत वस्त्र, श्वेत अक्षत हजुरहरू लिएर आउनुभयो होला। आज बाबाको दरबारमा हामी सबै छौँ, पुम्दीकोटको पावन भूमिमा छौँ। भगवान भोलेनाथलाई स्मरण गर्दै अनि हामी दिव्य कथामा प्रवेश गर्छौँ। हरि पहिलो चरण, पहिलो चरण भुवनेश्वर महादेवको पर्छौँ शरण।
शरण पहिलो चरण भोलेश्वर महादेवको पर्छौँ शरण।
छौँ माता पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गा निवासी यस पुम्दिकोटका सम्माननीय संरक्षक एवं लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 एलका प्रथम डिस्ट्रिक्ट गभर्नर लायन एकनारायण शर्माज्यू आज महायज्ञको आठौँ दिन आफ्नो धर्मपत्नी गङ्गा ढकालज्यूको साथमा विशेष अतिथिको आसन ग्रहण गर्दै दान रकम रु 51,000 सहित आज प्रस्तुत हुनुभएको छ। हाम्रा संरक्षकज्यूको लागि हामीले एउटा सम्मान पत्र बनाएका छौँ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म आदरणीय संरक्षक लायन एकनाथ ढकालज्यूलाई अनुरोध गर्दै यो सम्मान पत्र प्रदान गरिदिनु हुन म भागवत मञ्जरी माता राधिका दासीज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी म अरू पनि हामीलाई सहयोग गर्नुहुने दानदाताहरू जसले हाम्रो उद्देश्य परिपूर्तिको लागि हरेक ठाउँबाट साथ र समर्थन जनाइराख्नु भएको छ, यो महायज्ञमा आर्थिक दानसहित प्रस्तुत हुने दानदाताज्यूहरूको म नाम वाचन गर्न गइरहेको छु। कृपया उहाँहरूलाई म तल्लो मञ्चमा निम्त्याउँछु र म हाम्रो शिवजीको भूमिकामा रहनुभएका कलाकार मित्रलाई एकैछिन मञ्च खाली गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 22 निवासी लीला बहादुर बरालज्यू र गुम कुमारी बरालज्यू आजको महायज्ञमा 11,111 रुपैयाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म भीमा बहादुर बराल र गुमा कुमारी बरालज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म कार्यक्रमका अध्यक्ष एवं यस पुम्दिकोट कोट विकास समितिका श्रद्धेय अध्यक्ष चन्द्रकान्त बरालज्यूलाई तल्लो स्टेजमा निमन्त्रणा गर्दछु। त्यसै गरी बरालज्यूको स्मृतिमा आज 11,111 रुपियाँ दान रकम सहित महायज्ञमा प्रस्तुत हुनुभएको छ। म अर्जुन बरालज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि तल स्टेजमा निम्त्याउँछु। त्यसै गरी मैले भर्खरै सम्बोधन गरेको थिएँ, पुनः म नाम वाचन गर्न गइरहेको छु। पोखरा 22 कालीबाटी निवासी हजुर लीलाबहादुर बरालज्यूलाई हामीले सम्मान पत्र तयार गरेका छौँ। हजुरबाट प्राप्त 11,111 रुपियाँप्रति हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र ग्रहणका लागि उहाँले आर्थिक सहयोग मात्र नभइकन धेरै सहयोग हामीले गरिराख्नु भएको छ। उहाँले यसभन्दा पहिला पनि आर्थिक सहयोग गरेर पुम्दिकोट कोट विकास समितिले लिएको लक्ष्य प्राप्तिमा सहयोगीको असाध्यै गर्विलो भूमिका निर्वाह गरेको हामीले पाएका छौँ। हामी आभारी छौँ हजुरप्रति। त्यसै गरी छिमेकी वडा 23 चापाकोटका एकता आमा समूहका आमाहरू आजको यस महायज्ञमा 7,105 सहित प्रस्तुत हुनुभएको छ। म एकता आमा समूहका आमा दिदीबहिनीहरू यहाँहरू जो जति यहाँ आज पाल्नु भएको छ यहाँहरूलाई तल्लो स्टेजमा आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पोखरा 22 निवासी ठाकुर प्रसाद पौडेलज्यू आफ्ना स्वर्गीय बुवा आमा मनोहरी र नर्मदी पौडेलको स्मृतिमा आज महायज्ञको आठौँ दिन 10,105 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। ठाकुर प्रसाद पौडेलज्यूलाई आफ्नो यो सम्मान पत्र ग्रहणका लागि म तल्लो मञ्चमा निम्त्याउँछु।
ठाकुर प्रसाद पौडेलज्यू। हाम्रो पोखरा 22 निवासी, 22 चम्डिल्ला निवासी रमा बरालज्यू आजको यस महायज्ञको आठौँ दिन 51,000 दान रकमसहित प्रस्तुत हुनुभएको छ। म स्वागत सम्मानका उपसमितिका साथीहरूलाई उहाँलाई बाजा गाजाको सुमधुर धुनमा यस स्टेजसम्म ल्याइदिनु हुन अनुरोध गर्दै म रमा बरालजीलाई आफ्नो सम्मान पत्र, रमा बराल र उहाँका श्रीमान राजेन्द्र प्रसाद बराललाई आफ्नो सम्मान पत्र ग्रहणका लागि मञ्चमा निम्त्याउँछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुन म माता राधिका दासीप्रति विनम्र अनुरोध गर्दछु। हामी सम्मान कार्यक्रमकै क्रममा छौँ। पोखरा महानगरपालिका मात्र बिरौटा सञ्जय कोषमा बस्नुहुने बोधराज सुवेदी र विष्णु कुमारी सुवेदीज्यू, वडा नम्बर 22 सिमलटारी निवासी सीता बरालज्यू आजको यस महायज्ञको कार्यक्रममा 15,005 दान रकमसहित प्रस्तुत हुनुभएको छ। म सीता बरालजीलाई आफ्नो सम्मान पत्र लिइदिनु हुनका लागि तलको स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका 22 चिसापानीमा गठित प्रगतिशील टोल विकास संस्था पोखरा 22 चिसापानीका प्रगतिशील टोल विकास संस्थाका आदरणीय दानदाताहरू आज 10,050 रुपैयाँ सहित प्रस्तुत हुनुभएको छ। म प्रगतिशील टोल विकास संस्था पोखरा 22 चिसापानीका पदाधिकारीज्यू एवं सदस्यज्यूहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहणका लागि स्टेजमा निम्त्याउँछु। प्रगतिशील टोल विकास संस्था पोखरा 22 चिसापानी छ। हामीलाई यसकारण सम्मानित सङ्घ संस्था एवं व्यक्तित्वज्यूहरू कृपया सम्मानित भइसकेपछि यहाँहरूले अर्को टोलीलाई पालो दिनका लागि म अनुरोध गरेँ। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 1 का विष्णु प्रसाद पौडेलज्यू आजको यस महायज्ञमा 11,111 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। विष्णु प्रसाद पौडेलज्यूलाई स्टेजमा आफ्नो सम्मान पत्र ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी पनि आफ्नो सम्मान पत्र लिइदिनु हुन म स्टेजमा निम्त्याउँछु शोभाकर घिमिरेज्यू। त्यसै गरी पोखरा महानगरपालिका 22 कुम्दी बुम्दीका ठाडा सोहडा भोटेनी आमा समूह पनि 10,105 रुपैयाँ दान रकमसहित आज महायज्ञको आठौँ दिन प्रस्तुत हुनुभएको छ। म ठाडा सोहडा भोटेनी आमा समूहका पूजनीय आमा दिदीबहिनीहरूलाई आफ्नो हुनुभएको छ। म विष्णु प्रसाद खनालज्यू र उहाँका परिवारका सदस्यजनहरू जो जति यहाँ आउनु भएको छ उहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 कोदीका कोदी आमा समूहहरू पनि 10,055 रुपैयाँ दान रकमसहित आज महायज्ञमा प्रस्तुत हुनुभएको छ। म कोदी आमा समूहका पूजनीय आमा एवं दिदीबहिनीहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हुनका लागि स्टेजमा निम्त्याउँछु। कोदी आमा समूह पोखरा 22 कोदी। म पवित्रराज बरालज्यू र सन्दा बरालज्यूलाई आफ्नो यो सम्मान पत्र लिइदिनु हुनका लागि स्टेजमा निम्त्याउँछु। पवित्रराज र सन्दा बरालज्यू। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 लागि स्टेजमा निम्त्याउँछु तोया देवी बरालज्यू। त्यसपछि म छोटो
गङ्गाजीलाई फुलपाती मलाई यसै जाति,
गङ्गाजीलाई फुलपाती मलाई यसै जाति, गङ्गाजीलाई फुलपाती मलाई यसै जाति, गङ्गाजीलाई फुलपाती मलाई यसै जाति, गङ्गाजीलाई फुलपाती। अरे मलाई यसै जाति गङ्गाजीलाई फुलपाती मलाई यसै जाति, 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 गङ्गाजीलाई फुलपाती फुलपाती। हरे
लैजाऊ गङ्गामाई पाप जति बगाई,
लैजाऊ गङ्गामाई पाप जति बगाई, लैजाऊ गङ्गामाई।
आज हामी यो पावन पवित्र भूमि पुम्दिकोट धाममा छौँ। यो दिव्य भूमिमा आज आएर एकछिन पनि हामी उभिन पाउनु भगवान शङ्करको कृपा बिना हामीलाई प्राप्त हुँदैन। महाशिवरात्रिको पावन समय छ, पावन धरतीमा प्राप्त गर्ने यो पावन पवित्र भूमि यो तपस्थली नै हो। म सबै भक्तजनहरूलाई अनुरोध गर्छु, जो मेडिटेसन गर्नुहुन्छ, जो ध्यान गर्नुहुन्छ, यो भूमिमा छिटोभन्दा छिटो ध्यान प्राप्त हुन्छ, छिटोभन्दा छिटो ध्यान लाग्छ। यस्तो पावन भूमि छ र यहाँ हाम्रा तान्त्रिक गुरु श्री कथामा प्रवेश गर्छौँ। आज शिवरात्रिको महिमाको कथाको साथसाथमा
तथा आमा स्वर्गीय तारा देवीज्यूको स्मृतिमा उहाँहरू पनि आज 11,111 रुपैयाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म प्रमोद र सरिता परालज्यूलाई तल्लो स्टेजमा आफ्नो यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, सब ठिक छ, राम्रो।
पोखरा 22 डाँडाथोकका दिव्य बरालज्यू पनि आज महायज्ञको आठौँ दिन 11,111 रुपैयाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले जो जति आमा समूह र व्यक्ति विशेषको यहाँबाट नाम उच्चारण गरेँ, कृपया उहाँहरूलाई पङ्क्तिबद्ध भएर यो स्टेजमा आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। घरेटीका बाह्र भाइका आमा समूहहरू र कतिपय व्यक्ति विशेष ज्यूहरूको मैले नाम उच्चारण गरेको छु, यहाँहरूलाई आइदिनु हुन स्टेजमा आमन्त्रण गरिरहेको छु। म कृपया पङ्क्तिबद्ध भएर आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु भने पोखरा महानगरपालिका वडा नम्बर 17 डेभिस फल निवासी गोरख जय सेवालज्यू आज 11,000 दान रकमसहित महायज्ञको आठौँ दिन प्रस्तुत हुनुभएको छ। म गोरख जय सवालज्यूलाई आफ्नो यो सम्मान पत्र ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पोखरा 22 दहराका श्री देवकोटा बन्धु समाज देवकोटा बन्धु समाज पनि 11,111 रुपियाँ दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। म देवकोटा बन्धु समाजका पदाधिकारी एवं सदस्य मित्रज्यूहरूलाई पनि मञ्चमा निम्त्याउँछु आफ्नो सम्मान पत्र ग्रहणको लागि।
जय होस् है हजुर, राम्रो हजुर, जय होस्। हजुर खुसी लाग्यो। हजुर धन्यवाद। ए ल
नरहरि सर, तपाईँ अलिकति पछाडि सर्दिनुहोस्, आमाहरू धेरै रहेछ, सबै आमाहरू मञ्चमा अटोस्।
सक्यो? सकेको त्यहाँ? ए ल ल।
ल्याउनु ल्याउनु ल्याउनु।
जय
यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 6 बैदाम निवासी गोविन्दराज पहाडीज्यू र कृष्ण कुमारी पहाडीज्यू पनि आज महायज्ञको 8औं दिन 25,125 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म गोविन्द सर र कृष्ण कुमारी पहाडी म्याडमलाई मञ्चमा आफ्नो यो सम्मान पत्र ग्रहणको लागि विनम्र अनुरोध गर्छु। एकैछिन यहाँहरू क्युमा बसिदिनु होला। यो आमा टोलीहरू सम्मानित भइसकेपछि फेरि हामी पुनः यहाँलाई सम्मान गर्नेछौँ। अब म
हरिमा चिन्ता हुने हरिमा जिन्दगी भरिमा चिन्ता हुने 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 हरिमा चिन्ता हुने हरिमा हरिमा हरे।
हरि। जो गाइदेऊ राम सीता, ए हुन थाल्यो रमिता, हुन थाल्यो रमिता।
जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता। जय हो। हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता। जो गाइदेऊ राम सीता हुन थाल्यो रमिता हुन थाल्यो रमिता रमिता हरे।
देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा, घण्टा बजे ठाउँ ठाउँमा।
देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा। देवी तिम्रै ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा। देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा घण्टा बजे ठाउँ ठाउँमा ठाउँ ठाउँमा।
परम्बा 25,025 प्रदान गर्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान गरौँ। नित्य निरन्तर यहाँ पहिलो दिनदेखि मैले देख्दै आएको छु, विभूति पोलिक्लिनिक प्राइभेट लिमिटेडका यहाँ डाक्टर नर्सहरू यहीँ बसेर निरन्तर डाक्टर नारायण गौतमज्यू लगायतको टिमले 9 दिनदेखि हामीलाई निरन्तर रूपमा सेवा गरिरहनु भएको छ। यहाँ बसेर कोही बिरामी परिहाल्छ कि कसैलाई कष्ट भइहाल्छ कि भन्दै यो दिव्य धाममा बसेर सेवा गरिरहनुहुने भगवान नारायणकै स्वरूपकै स्वरूपमा यहाँ रहेर सेवा गर्नुहुने व्यक्तित्व लगायत मलाई पनि उहाँले उपचार गरिसक्नु भएको छ है। एकपटक जोरदार तालीले सम्मान गरौँ। र उहाँले यहाँ 25,025 प्रदान गर्नुभएको छ। म यो रकम अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु। जोरदार तालीले सम्मान गर्नुहोला।
म फेरि यही बिचमा सम्मान आसन ग्रहण कार्यक्रमलाई म जोड्न चाहन्छु। आजसम्म एउटै वडाका वडाध्यक्षज्यू आफ्नो चारैजना जनप्रतिनिधिलाई पनि साथमा लिएर वडा नम्बर 5 का वडाध्यक्षज्यू यो महायज्ञ परिसरमा यो कार्यक्रममा टाल्नु भएको थियो। आज पनि वडा नम्बर 29 का वडाध्यक्ष श्री श्री प्रसादज्यू आफ्ना चारैजना वडा जनप्रतिनिधि कालिदास पोखरेलज्यू, रामचन्द्र ओलीज्यू, ओस्तीज्यू, प्रेमबहादुर थापाज्यू र सुदीप सुवेदी सहित वडा नम्बर 29 का वडाध्यक्षज्यू 5जना आफूसहित आज यस महायज्ञको यस कार्यक्रममा अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई मञ्चमा म अतिथिको आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। वडा नम्बर 29 का आदरणीय वडाध्यक्ष श्री प्रसाद गुरुङ लगायत चारैजना जनप्रतिनिधिज्यूहरूलाई धन्यवाद। उहाँहरूलाई स्वागत सम्मान उपसमितिलाई अति नै सम्मान साथ मञ्चमा ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दै पुनः हाम्रा सङ्गीतकर्मी भजन मण्डलीका साथीहरूलाई छोटो भजनको लागि अनुरोध गर्छु।
घरि घरै रमाइलो बनाइ रमाइलो, तुलसीको मुठली गाईको गोठली, घरै रमाइलो बनाइ रमाइलो, तुलसीको मोठली गाईको गोठली, घरै रमाइलो बनाइ रमाइलो, तुलसीको मोठली गाईको गोठली।
गाईको गोठले, घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले। अरे घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले, घरै रमाइलो बनै रमाइलो तुलसीको मोठले गाईको गोठले, अरे तुलसीको मोठले गाईको गोठले, अरे तुलसीको मोठले गाईको गोठले।
श्री हरि भगवानको लाउनु सब कथामा प्रवेश गरौँ।
जय हो।
थोरै कथालाई जोड्दै अनि फेरि दिव्य झाँकीको दर्शन गर्छौँ। त्यसरी भगवानले अनेक अनेक लीला गर्दै हुनुहुन्छ। बाल लीलामा अगाडि सुदर्शनको उद्धार गर्नुहुन्छ शिवरात्रिका दिन। बिस्तारै फागुनको महिना शिवरात्रि।
हामीमाझ विशेष अतिथिको रूपमा वडा नम्बर 29 का आदरणीय वडा अध्यक्ष श्री प्रसाद गुरुङज्यू मौजुद हुनुहुन्छ। उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्छु भने वडा नम्बर 29 का वडा सदस्य कालिदास पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी प्रेमबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी रामचन्द्र होस्तीज्यू, समाजसेवी सुदीप सुवेदीज्यू र समाजसेवी एवं वडा सरसफाई उपसमितिका संयोजक अनिता आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै म यो सम्मान कार्यक्रमलाई पनि म जोड्न चाहेँ। पोखरा महानगरपालिका वडा नम्बर 29 का आदरणीय वडा अध्यक्ष श्रीप्रसाद गुरुङज्यू आफ्नो सम्पूर्ण वडा परिवारको तर्फबाट आजको यस महायज्ञमा रु 1 लाख सहित प्रस्तुत हुनुभएको छ। कृपया यहाँहरूको जोरदार तालीको गडगडाहटमा यो सम्मान पत्र प्रदान गरिदिनु हुन म भागवत मञ्जरी माता राधिका दासीज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी पोखरा 9 नागढुङ्गा निवासी खुमादेवी सुवेदीज्यू स्वर्गीय गङ्गा प्रसाद सुवेदीज्यूको स्मृतिमा डाक्टर नवराज दिपा सुवेदीबाट हाम्रो खुमादेवी सुवेदीज्यू हाम्रो पुम्दिकोटको सम्माननीय संरक्षक पनि हुनुहुन्छ। उहाँबाट आज 8औं दिन 25,000 दान रकमसहित उहाँ प्रस्तुत हुनुभएको छ। म गुमादेवी सुवेदीज्यूलाई पनि आफ्नो यो सम्मान पत्र ग्रहणका लागि यहाँ मञ्चमा निम्त्याउँछु। खुमादेवी सुवेदीज्यू। त्यसै गरी बोधराज बरालज्यू छोराहरू टेनिस टाइम एटम बराल तथा बुहारी र रश्मि बराल एवं नाति
सम्मानपत्र
रोलक र रोपक बराल सहित 25,015 रुपैयाँ दान रकम सहित आज महायज्ञमा प्रस्तुत हुनुभएको छ। म बोधराज बरालज्यूलाई आफ्नो यो सम्मान पत्र ग्रहणका लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी अर्को दान दाता हुनुहुन्छ पोखरा 22 कै रूपा सुनुवार, उहाँ आज 10,105 रुपैयाँ दान रकम सहित प्रस्तुत हुनुभएको छ। म रूपा सुनारजीलाई आफ्नो यो दान रकम सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा निम्त्याउँछु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 26 का लक्ष्मी विश्वकर्माज्यू आफ्नो सम्पूर्ण पितृहरूको नाममा उहाँ आज 8औं दिन 10,105 रुपैयाँ रकमसहित प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि म निम्त्याउँछु। र यो सम्मान पत्र वितरण पछि म छोटो भजनमा वडा नम्बर 29 का वडा अध्यक्षज्यू लगायत जो जति अतिथि रूपमा पाल्नु भएको छ उहाँहरूले तल्लो स्टेजमा हाम्रो माताजीको सुमधुर आवाज र असाध्यै कुशल वाद्यवादन एवं सङ्गीतकर्मीहरूको धुनमा नृत्यको लागि पनि अनुरोध गर्छु। म यो प्रमाणपत्र वितरणको लागि अध्यक्ष चन्द्रकान्त बरालज्यूलाई तल स्टेजमा निम्त्याउँछु। अध्यक्षज्यू, केही प्रमाणपत्रहरू छन्, तल स्टेजबाट वितरण गरिदिनु होला। यहाँहरूले अलिकति मञ्चमा अलिक भिडभाड गरिदियो कि कस्तो लाग्छ तपाईँहरूलाई? अलिकति भिडभाड गरिदिनु भयो कि? अब म हाम्रो भजन टोलीका वाद्यवादन एवं गायक
भजन गाएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, यो भजन गाएको तिम्रै लागि हो।
भोलेनाथ कीर्तन गर्छु मन दिएर, भोलेनाथ कीर्तन गर्छु ध्यान बसिएर, अनन्त बाहिर नजाऊ कतै फर्किएर, तिम्रै लागि हो मै मन्दिर
आएको तिम्रै लागि हो, भजन गाएको तिम्रै लागि हो, आएको तिम्रै लागि हो, भजन गाएको तिम्रै लागि हो।
यो मै मन्दिर यो अरू मलाई चासो छैन गाउँछु शिवनामा, अरू
मलाई चासो छैन गाउँछु शिवनामा,
भजन कीर्तन हो मेरो पामा, तिम्रै लागि हो मै मन्दिर
गाएको तिम्रै लागि हो, भजन गाएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, भजन गाएको तिम्रै लागि हो।
यो मन्दिर यो जसले गर्छ तन मनले बाबाजीको पूजा, जसले गर्छ
तन मनले बाबाजीको पूजा,
सबै नाश हुन्छ पाप हुन्छ रोजा, तिम्रै लागि हो यो भजन
गाएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, गाएको तिम्रै लागि हो, भजन गाएको तिम्रै लागि हो, भजन गाएको तिम्रै लागि हो, भजन गाएको तिम्रै लागि हो।
मै मन्दिर मन्दिर मै हरि हरि
हामी देख्दैछौँ महायज्ञको सुरुवातको दिनबाट नै यहाँ जुन भक्तजनहरूको चाप असाध्यै बढिरहेको छ, तर पनि सबैले गाह्रो भएको छ यो कार्यक्रमलाई सभ्य तरिकाले सञ्चालन गर्नमा आफ्नो जिम्मेवारीमा सबै खटिरहनु भएको छ। तर पनि एउटा कर्तव्यनिष्ठ, एउटा यस्तो जिम्मेवार एउटा पद लिएका ट्राफिकहरू उहाँहरूलाई लुकुनसोना ढले पिपलबाट यहाँसम्म ट्राफिक सुचारू गर्नमा हम्मे हम्मे भएको दृश्य हामीले देखिरहेका छौँ। तर हामी असाध्यै आभारी छौँ, उहाँले आज आठौँ दिनसम्म असाध्यै कुशलतापूर्वक ट्राफिकलाई चाहिँ उहाँले सम्हालिरहनु भएको छ, सुचारू गरिरहनु भएको छ। आज महायज्ञको आठौँ दिन जिल्ला ट्राफिक कार्यालय कास्कीका प्रमुख शोभा पाण्डे म्यामको यहाँ आगमन भएको जानकारी हामीले पाएको छौँ। म शोभा पाण्डेज्यूलाई अति सम्मानपूर्वक मञ्चमा ल्याइदिनु हुन स्वागत सम्मान टोलीलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। जिल्ला ट्राफिक कार्यालय कास्की प्रमुख शोभा पाण्डेज्यू, शोभा पाण्डेज्यूलाई यता मञ्चतिर ल्याउँदै गर्ने क्रममा म फेरि बाध्यवादन हो सुमधुर स्वरका धनी हाम्रा भजन गायकज्यूहरूलाई छोटो भजनको लागि विनम्र अनुरोध गर्छु।
हरि हरि भन हरि भन।
पूजनीय आमा दिदीबहिनीहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्छु भने पोखरा महानगरपालिका ड्याम साइड 17 का भर्खरै माताज्यूले उहाँको मुखार बिन्दुबाट उद्घोष गरिसक्नु भएको थियो। विभूति हेल्थ केयर पोलिक्लिनिक प्रणालीले पनि हामीलाई 25,015 रुपियाँ आर्थिक दान रकम आजको दिन प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान पत्रले सम्मान गर्दैछौँ। उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँका गोर्खा जयसवालज्यू 11,000 रुपियाँ सहित उहाँ प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्दै पुनः म सायद मलाई लाग्छ म तेस्रो पटक यो नाम अति सम्मानका साथ उच्चारण गर्दैछु। पोखरा 22 कालीमाटी निवासी लीलाबहादुर बरालज्यू र गुमा कुमारी बरालज्यू पनि आज 11,111 रुपियाँ दान रकमसहित आयो महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँहरूले पनि आफ्नो यो सम्मान पत्र ग्रहणका लागि तल स्टेजमा निम्त्याउँदै म फेरि दक्षित वाद्यवादनका साधक एवं सुमधुर स्वरका धनी गायक भजन मण्डलीका टोलीहरूलाई आफ्नो छोटो सुमधुर भजनको लागि अनुरोध गर्छु।
हरे शिवजीको जटाबाट गङ्गा सलल, हरि पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। शिवजीको जटाबाट गङ्गा सलल, पूजा भयो शिवजीको रूपै झलल। हरे पूजा भयो शिवजीको रूपै झलल। हरे पूजा भयो शिवजीको रूपै झलल।
हामी माझ हाम्रो यस महायज्ञलाई सम्झेर आन्तरिक राजस्व कार्यालय पोखराका प्रमुख शिव शर्मा सर हाम्रो माझ अहिले मञ्चमा हुनुहुन्छ। म शिव शर्मा सरलाई अतिथिको आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी मेरो हातमा दुई चारवटा सम्मान पत्र आइपुगेको छ। म फेरि यो दोहोरियो, यो तिनचोटि चारचोटि भयो यो। अब फेरि म उहाँहरूलाई नै मैले दिएँ। भजन मण्डलीले आफ्नो छोटो भजनको लागि अनुरोध गर्छु।
श्री हरि भगवान को, भागवत महापुराण को।
जय हो, जय जय।